हेलो साथीहरू, आज चाहिँ हामीहरू आज पनि छोराछोरीहरूलाई लिएर हामीहरू यहाँ सामूहिक सांस्कृतिक पार्कमा आएको छौँ। छोरीहरू चाहिँ यसरी खेल्दैछ। अघि घरदेखि चाहिँ हामीले भिडियो बनाउनु भ्यायौँ, किनभने अब के केहरू पकाउँदा पकाउँदा टाइम गयो। त्यही भएर अहिले हामीले चाहिँ यहाँ आएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। साथीहरू हेर्नुहोस्, यहाँ कस्तो राम्रो बनेको रहेछ। पहिले चाहिँ हामीहरू हरियालीमा मात्रै जान्थ्यौँ, अहिले चाहिँ यहाँ पनि बनेछ। यहाँ मेरो बुहारी नानी चाहिँ पिङ पनि खेल्दै हुनुहुन्छ, तर धेरै खेल्यो भने चाहिँ उसलाई चाहिँ डर लाग्छ। अब म बेसरी हल्लाइदिन्छु साथीहरू, हेर्नुहोस् है त। बुहारी नानी चाहिँ पिङ यसरी खेल्दै हुनुहुन्छ, उहाँलाई चाहिँ अब म हल्लाइदिन्छु।
Mummy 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 mummy
के हुन्छ? डराउने खुबै कस्तो रहेछ हेर्नु, कस्तो डराएको।
आमामा क्या खतरा है, मलाई चाहिँ डर लागेरै हुँदैन भाउजू त। क्या खतरा खेलिदिनु भएको यार, रिल्याक्स पारामा हो। आमा ल भाउजू चाहिँ हाम्रो रिल्याक्स लिइराख्नु भएको छ पिङमा।
साथीहरू धरान चाहिँ आजको दिन चाहिँ एकदम शीतल छ, त्यही भएर हामीहरू यसरी घुम्न आएको। अब धरानमा प्रायः घुम्ने ठाउँ पनि छैन, त्यही भएर हामी चाहिँ घुम्ने भनेको भेडेटार कि त हरियाली कता कता पुलतिर त्यस्तै हुन्छ, किनभने घुम्ने ठाउँ छैन नि त। अब टाइम पास चाहिँ हाम्रो चाहिँ यतातिर हो साथीहरू। खेल्नु डराउने मान्छे पनि पिङ खेल्दैछ यहाँनिर, ठिकै छ, केही छैन। भेडेटारतिर चाहिँ कुहिरो लागिराखेको रहेछ। हेर्नुहोस् भेडेटारतिर चाहिँ एकदम चिसो होला, कुहिरो पनि लागिरहेछ। अब अलिक गर्मी बढ्यो भने यतातिर पनि जानुपर्छ। यी मजाले कुहिरो लागिरहेको रहेछ, धेरै चिसो जस्तो छ भेडेटार। अब धरानमै आज चाहिँ पानी परेर एकदम शीतल होस्। अस्ति 2-3 दिन चाहिँ एकदम गाह्रो भयो गर्मीले, हिजो आज चाहिँ शीतल नै छ। मेरो 20 छोरीहरू चाहिँ जहिले पनि पिङ मन पराउँछ। बच्चा भएपछि के गर्नु, जहाँ जहाँ खेल्ने ठाउँ छ त्यति आउने हो साथीहरू, एकदम रमाइलो मान्छ।
छोरीहरू यहाँ रमाइलो गर्दैछन्। रोकियो।
साथीहरू म चाहिँ यस्तो एक्लै यति रिल्याक्स लिएर पिङ खेलिरहेछु कि यो कसै नखेल्ने रे। अब के गर्ने हेर्नु साथीहरू, म चाहिँ यस्तो रिल्याक्स पिङ यति मनपर्छ मलाई, यस्तो रिल्याक्स लिएर पिङ खेल्नु मनपर्छ। के गर्नु, बल्ल बल्ल घरको कामले छोडेको, बल्ल बल्ल फुत्केको, बाहिर निस्किँदा त चरा जस्तै उड्या जस्तो लाग्छ भनेको, कहिले घरको कामले छोड्दैन, के गर्नु र। हामी चाहिँ खेलिसकेको साथीहरू, अब निस्केको बाहिर, पिङ खेलिसक्यौँ। अब चाहिँ हामीहरू वन पिकनिक, ड्राई पिकनिक झोलामा पकाएर लिएर आउँछौँ घरबाट। अब हामी चाहिँ यहाँ तल पार्कमा बस्ने ठाउँमा गएर खाने। छोरीहरू चाहिँ तल पुगिसक्यो। उयो चाहिँ के हो, रोटे पिङ हो कि के हो? बुहारी नानीले चाहिँ यहाँ बोकिराख्नु भएको छ। बुहारी नानी भएपछि सजिलो हुन्छ, सजिलो हुन्छ। मेरो जस्तो बुहारी नानी खोज्नुहोस् है सबैले साथीहरू, एकदम सजिलो हुन्छ, जहाँ गए पनि जे गरे पनि। यस्तो राम्रो रहेछ है यहाँ पनि, यति राम्रो बनाएको रहेछ। यहाँ बुद्धको मूर्ति यता यता यस्तो रहेछ। यतापट्टि चाहिँ यस्तो रहेछ, यहाँ जङ्गलको बिचबिचहरू, यहाँ बस्ने ठाउँहरू यस्तो राम्रो बनाएको रहेछ, यस्तो रहेछ। यहाँ त होइन, उता चाहिँ जाउँ न, उता जाउँ न अलिक। के यहाँ बस्नु, यहाँ त अलिकति यता आउनु त, यता यस्तो बसेर खाने कहाँ छ हौ? उतै काठकोमा बस्नु ल हामीहरू। यहाँ त रहेछ, अब यहाँ प्याक छ। उतानिर टेबल छ कि छैन? त्यता टेबल र यहीँ बस्नु ल। अब हामी चाहिँ यहीँ बस्नु पऱ्यो। यता चाहिँ अरूको रहेछ, हाम्रो चाहिँ यहाँनिर। ल अब चाहिँ हामी स्टार्ट गर्दैछौँ यहाँनिर। छोरीहरूलाई चाहिँ एकदम तिर्खा लागिसक्यो अरे। मैले पानी पनि हालेको छु है। ल बस न बस, आन्टीले झिक्नुहुन्छ। चाहिँ हाम्रो मासु हो पकाएर ल्याएको, नगर झिको। चिसो सेलिसक्यो कि क्या हो?
छैन, ठिकै छ।
पानी। आज चाहिँ हाम्रो अब स्टार्ट भयो वनभोज, ड्राई पिकनिक। तर ड्राई पिकनिकमा केही पनि छैन, पुलाउ र मासु चिसो। हामी यत्तिकै रमाइलो गर्नु मात्रै आएको हो बच्चाहरूलाई लिएर,
छोरीहरूलाई यसो छुट्टीको बेला
रमाइलो गरिदिउँ भनेर मात्रै आएको हो।
साथीहरू, अब खाने हो अनि एकछिन बस्ने हो अनि जाने हो।
अब यही खाने आन्टी।
गर्मी भएको बेला चिसो मिठो भयो।
ल अब हामी चाहिँ स्टार्ट गऱ्यौँ।
लिनु। मासु यम्मी। पुलाउ, जिरा पुलाउ, जिरा पुलाउ।
ल इन्सु, your spoon, my spoon.
My.
एकै ठाउँ खाने यहाँ। लु खाऊँ न, यो पहिले खाऊँ।
आन्टी, मामुको यहाँ छ।
ल।
लु खाऊ। यो चिची चाहिँ, यो चिची उता राख न।
Thank you.
ल लु खाऊ, छिटो गर।
ल, गरेको।
इन्चुङ यही खान्छ। ल
इन्सुलाई अलिक भएन नि त, त्यही राख्नु न।
के हुँदैन। लु बस इन्चुङ। इन्चुङलाई ऊ त्यसमा दिँदा नि हुन्छ।
यो खोल्नु न, यो खोल्नु न यो।
यसमा यसमा यसमा।
तपाईँ र म त्यसमा खाउँ, उहाँ दुईजना त्यहाँ खाँदै गरोस्।
के सबैजना यहीँ मिलेर खाऊँ न, सबैजना यहीँ मिलेर खाउँ, यहीँ खाऊ हुन्छ, यहीँ खाऊ।
यम्मी।
लु ल इन्चुङ उता उता राख। लु उता।
तिमी रिङसँग खान्छ?
ल इन्चुङ त तिमी खाऊ।
ल
आन्टी र म
दुईजना त्यहाँ, दुईजना यहाँ। ल, चिजी पनि हाल।
ल।
अलिकति आउनु न।
ए नखाने, म चाहिँ हातले खाइदिन्छु ल।
हात पखालेको छोरी, अलिकति पानीले पखालेको।
उता छ हात धुने।
हुँदैन म त।
तातै रहेछ है।
ल।
कसरी पकाऊ भन्दाखेरि अन्जानीले
खानु न।
हुन्छ।
मेरो एउटा चोक्टा लगिदिनु भएछ।
हो, अर्को खाऊ न।
म पनि
छानेर, छानेर देऊ त बहिनीलाई नि।
बहिनीलाई पनि देऊ न छोरी चिची। बहिनीलाई पनि देऊ, बहिनीलाई पनि छानिदेऊ। कस्तो खान्छ अरे इन्चुङले?
खोल मासु।
खोल मासु छानेर then बहिनीलाई भनेको।
हो, दुईवटा खाना खोज्दै खाना।
ल लु
यो सबै खोल मासु।
लु खानु।
ल
हड्डी
हड्डी यहाँ साइडमा राख न त्यो।
ए
ल साथीहरू, हामी चाहिँ धमाधम खान थाल्यौँ।
चारजना।
मलाई चाहिँ मिठो लाग्छ हौ यो, एकदम मिठो लाग्छ यो किडनी सुँगुरको।
लायो त्यहाँ नै हालिन।
एउटा म हानिदिएँ है किडनी।
कति धेरै हालेको हौ?
म त मासु कसरी खानु?
मासुको बिर्को दिन्छ न।
म त मासु कसरी
अप्ठ्यारो भयो, भोलि भयो नि त है।
हाल्नु न।
मासु म कसरी खानु?
र म पस्किदिन्छु। यो पक्र त छोरी, म यताबाट हालिदिन्छु। यो पक्र तिमी। प्लेट चाहिँ हाल्नै बिर्सिएछ।
हतारमा थियो नि त,
फेरि त्यो
उयोले पनि ढिलो गराउनु भयो क्या।
दोकाने स्वस्तिकीले होइन,
कहाँ पुगेर लोन भयो नि?
भरे बस्दा बस्दा त्यहाँ लास्टमा दुध डेरीमा गएर ल्याउने।
बाबा मैले के गर्नु? म त मासु कसरी खानु?
कस्तो खालको रहेछ?
यो यसरी पक्रेर, यो पक्रेर, यो पक्र त एकछिन।
किन
म मासु पनि किन्नुपर्छ नि त।
मैले तपाईँ सुरुमा खाँदाखेरि तितो लाग्यो।
के तितो लागेर हिँड्छु?
त्यो त सुरुमा खाँदाखेरि तितो लाग्यो भनेर त्यसो सोधेको क्या।
ए लागेन।
कहाँ गयो यहाँको मान्छेहरू चाहिँ? उनीहरूकै होइन?
ऊ पर घुम्दैछ,
के
सेल्फी खिच्दै
पर फोटो खिचिँदैछ ऊ पर।
खोइ कहाँ?
त्यसो बाटो।
उता हौ, कपाल देखिरहेछ।
ल
मलाई चाहिँ बोसो भन्दा हड्डी चपाउनु चाहिँ मिठो लाग्छ।
मलाई चाहिँ बोसो नै मिठो लाग्छ।
म त दुईवटा मन पर्दैन। तपाईँलाई?
म पनि म त फलमासु मात्रै हो।
लेफ्टले चाहिँ खाँदै रहेछु मासु।
ल माग्नु पर्दैन त्यो त्यसको भनेर।
ए
त्यसको टाउको
खै तपाईँको यो चम्ची
ल
तपाईँको?
मिठो।
अँ
यहाँ राख ल।
पुलाउ पनि हाल्दो छोरी बहिनीलाई। पुलाउ पुलाउ।
अँ, पुऱ्याइदिनुहोस् न।
बहिनीलाई पुलाउ हाल्दै। हड्डी हेर्नु न कति खाएँ मैले।
है, पक्रा ल।
हड्डी नै हड्डीको छ कलेजो।
ट्राफिक ए ट्राफिक अरे, टफी भनेको
ल गो।
म छोरीलाई ट्राफिक।
होइन, अस्ति टफी आएको थियो, हड्डी आज आएको भए खान्थ्यो भनेको क्या।
ए।
भन्नु खोजेको ट्राफिक पो भनेको।
यस्तो खाएपछि नि घट्छ।
मामा।
हजुर।
फेरि खेल्नु दिन्छ?
अब दिँदैन रे छोरी।
किन?
छोड्यो।
5 त बज्नु आँटिसक्यो।
अन्त।
कति बज्यो खै?
भयो त, बिग्रियो त।
भयो, हरिपु भयो।
भयो। हामी चारजना, तिनजना अगाडि छौँ। भाउजू, जेठी कान्छी छोरी, जेठी छोरी, म। चारजना पो
सबैको ब्ल्याक छ, यसको मात्रै छैन।
आर्मीको।
कस्तो रहेछ?
भयो होला हौ। माछा कसरी।
हामी चाहिँ घर पनि आइपुग्यौँ, रात पनि पर्यो। अब मेरो आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। सबैले सपोर्ट गरिदिनु होला। फेरि अर्को नयाँ भिडियोमा भेटौँला साथीहरू। Bye bye.